Hello everyone, I am Presika.
Hi, I am Bismita.
र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ स्पन्दन दाईको युट्युब च्यानल।
प्लिज तपाईँहरूले स्पन्दन दाईको च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। Thank you.
Thank you.
हामी त गोरु मासु खान आइपुग्नु लाग्यो त हौ।
आइपुग्यौँ हामी अब।
हेलो, हाई अनि नमस्ते, म स्पन्दन राजाको युट्युब च्यानलमा तपाईँलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ र हामी ग्रिन टी जाँदैछौँ अनि गोरुको मासु खान जाँदैछौँ। र आज चाहिँ मसँग मेरो जुग्स, जसले चाहिँ पूर्वाञ्चल अहिले ड्रामाको विषयमा राम्रो काम गरिरहेको छ, म उसको बारेमा एक दिन छुट्टै भ्लग गर्ने नै छु। विष्णु साथी यता, उसले चाहिँ लास्ट टाइम जस्तो उसले भन्दा हामीले मिलेर चाहिँ गरेको थियौँ, उसले डिरेक्सन गरेको अब टाउको कहिले हल्लिन्छ नाटक अनि इङ्गङ नाटक गऱ्यौँ लास्ट टाइम। र हामी अहिले फेरि नाटककै क्रममा छौँ, नाटकलाई नै निरन्तरता दिइरहेछौँ। कहिले आउँछ तपाईँलाई म फेरि आउने भ्लगहरूमा बताउने छु। अब चाहिँ ग्रिन टीतिर जाउँ। दामी छ मौसम आज, घाम पनि छैन, पानी पनि पर्दैन,
पर्दैन, परे अलिक शीतल हुन्थ्यो।
दामी मजा आउँछ। के छ रोहित सर?
एकदम ठिक छ। हेर्न मेरो भतिजो चाहिँ मावली।
ग्रिन टी आइपुग्यो। अनिसा बहिनी सन्चै हो?
हजुर सन्चै।
एड गएको कहाँ छ त?
कहाँ?
यो चाहिँ ग्रिन टी हो। अहिले चाहिँ हामी ग्रिन टीमा छौँ। यहाँ चाहिँ विविध टाइपको ग्रिन टीहरू अन्तर्गत, मतलब टी अन्तर्गत है, दामी पाइन्छ। यहाँको एक दिन म छुट्टै भ्लग गर्ने नै छु। आज चाहिँ हामी यहाँ बस्ने टी, ग्रिन टी दुईवटा हाम्रो लागि। ल म तल त्यही पटमा गरिदिनुहोस् ल।
म तल घरबाट आउँदै गरेको हो नि त हौ राजा।
ग्रिन टी पेरेर सिद्ध्यौँ, अलिकति त्यहाँ बोक्यौँ। यहाँ यो नयाँ बोतल किनेको, अनि मैले यता बोकेको छु, यता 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 चाहिँ अब ग्रिन टी सिद्धियो।
दामी छ।
हामी अलिक थोरै हतारमा भएर ग्रिन टी बसेर लामो समय खान्छ। यसको मैले छुट्टै भ्लग गर्छु भनेर मैले अघि भनिसकेको छु, छुट्टै भ्लग गरौँला। अब लाग्यौँ हामी बिफतिर।
आहाँके घर कतै छ? नेपालै छ।
हामी चाहिँ गोरुको मासु अर्डर गर्दैछौँ। गोरुको मासु खाने ज्यान।
बिमारी छ।
हामी गोरुको मासु अर्डर गर्दैछौँ। सुप है, दामी सुप खाने यहाँ। यता हेर्नुहोस् तपाईँ पनि, उहाँले चाहिँ के भनेर हेरिरहनु भएको छ कि यो भ्लग गरेको। रोटी अनि मासु, ए होइन भात अनि गोरुको मासु भन्दा पनि हामी त सुप खाने ज्यादा है।
गोरुको मासु
बिफ खाने हो। बिफ नखानेहरूले चाहिँ भ्लग हेर्नुहोस्, गाली लेख्नुहोस् मुनि कमेन्ट बक्समा।
तर हामी गोरु खान्छौँ।
हामी गोरु खान्छौँ, हामी खान्छौँ, हामी सब खान्छौँ है, सब खान्छौँ।
हामी खान्छौँ, खान्छौँ, मिठो हुन्छ।
र यो राम्रो छ। एकछिन
यो चाहिँ मौलिक स्वतन्त्रतामा पर्छ है यो।
हामी कति आधी घन्टा पछाडि आउँछौँ है, आधी घन्टा पछाडि आउँछौँ।
आधी घन्टा।
खानासाना रोटी सब रेडी हुन्छ है त्यो दिनजेलसम्म। अच्छा,
रेडी छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु न।
हामी चाहिँ अहिले विष्णुको घर जान लागेको। यो चाहिँ हिजोदेखि घर गएको छैन, हिजो बेलुकादेखि म गएको थियो। घर गएर आएर फेरि हामी त्यही बिफको मासु खानलाई फर्किने। सो हामी चाहिँ यसको घर लाग्यो।
कहिले नयाँ रूप देखाउँदैछु ल, अघिको भन्दा अहिले अलिक डिफ्रेन्ट ह्यान्डसम भनेर निस्किएको छ केटो।
राजाको भ्लग पहिलो मेरो, त्यसमा मेरो पुरानो साथी निर्देश भेट भयो, उसको दोकान यो।
र यो र म चाहिँ खोइ हातै मिलाउँ जुक्सी हो, उहाँसँग भेटेर खुसी लाग्यो होइन। हामी त गोरु मासु खान आइपुग्नु लाग्यो त हौ।
आइपुग्यौँ हामी। अब
रेडी भयो हाम्रो बस्न यो। हामी चाहिँ यहाँ खाने ठाउँमा आइपुगिसक्यौँ, तर अहिलेसम्म खानेकुरा रेडी भएको छैन। अनि हाम्रो दुईजना साथीहरू, एकजना भीमजी हुनुहुन्छ हाम्रो पुरानो बिजनेस पार्टनर, अनि अर्को चाहिँ वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ जसले चाहिँ यो फिल्मी क्षेत्रमा गीत सङ्गीत क्षेत्रमा यो ठुलो योगदान दिनुभएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ।
नृत्य निर्देशक
हामी पर्खिरहेछौँ, अझै टाइम लाग्छ। यसको अनुहार चाहिँ भोक देखिसक्यो, 11:45 भइसकिसक्यो, साथीहरू आइपुगेको छैन। अन्त खानेकुरा हाम्रो बनिएको छैन, भोक पुरा लागेको छ। हिजो बेलुका हामीले खास केही खाएन, ठोस कुरा बिहान खाजा पनि खाएन, ग्रिन टी खाइयो, भोक लागिरहेछ।
यस्तो त हुन्छ
12 बजिसक्यो, न साथीहरू आउँछ न खाना आउँछ, भोकले यो पर्खिनु पऱ्यो भने चाहिँ लास्टै लामो टाइम लाग्ने कि है। झन् ज्यादा भोक लागेको छ, ज्यादा हतार छ, तनाव अनुहारमा देखिरहेको होला भोक चाहिँ।
मजाले
सर नमस्ते, मर्निङ मर्निङ होइन आफ्टरनुन भइसक्यो अहिले त, भोक लागेर लास्टै साह्रो भइसक्यो।
हो यार,
उहाँ चाहिँ वरिष्ठ नृत्य निर्देशक दिनेश माङ्गो सर हुनुहुन्छ। रोहित दाई नमस्ते, ब्लग गरिरहेछ दाइ।
के लाइभ हानिदिएको? हेलो
उहाँ हाम्रो पत्रकार दाई हुनुहुन्छ, रोहित दाई, रोहित कोइली नागरिक र शुक्रबारमा लेख्नुहुन्छ।
हेलो, म एउटा यहाँ मिटिङमा छु हौ।
र
भन्नु न सर, कता के म यहाँ आउँछु ल।
दुईजना साथीहरू आउनुभयो, अझ एकजना आउनु बाँकी छ। भोक चाहिँ लागिसक्यो, 12 बजिसक्यो। हिजो बेलुकादेखि केही खाँदैन। दिनेश सरले हिजो बेलुका केही खानुभयो?
कहाँ भन्नु हो?
बिहान केही खानुभयो?
बिहान त अघि खाएँ नि मैले।
ए म यहाँ तल छु हौ।
रोहित दाईले चाहिँ हाफ छानेर आउनुभएको अरे।
यो फोटोसम्म चाहिँ खिच्नु यार, गजब लाग्यो मलाई। यहाँ यस्तो चिज पाउँछ भन्ने कुरो पहिलोचोटि थाहा भयो कि।
गोरुको मासु आइसक्यो, सुप। हामी कति चाँडो आउँदैछ त, को कोले खाने?
होइन परेन परेन, यो
अब चाहिँ भोक लागेको छ, कति धेरै पर्खिसक्नु पऱ्यो। आमामा 12:30 भइसकेको छ नि, खाउँ अब। ट्राई गरौँ।
भन्ने हो नि त, यो त एकदम तागतिलो हो। गएछ भोलिबाट जिम गर्ने बेलामा चाहिँ यो अझै थपिँदै थपिँदै भन्दै गोरु सुप खाएको छु भन्दै पुरा दिएछ क्या। त्यो ढक्या त डम्बलहरू चाहिँ थप्न लागेछ, पुरा दिएछ कि।
डम्बलहरू
भरे घरमा त हात त माथि जाँदैन नि त। आयो बुढीलाई चम्चाले खुवाइदियो भनेर चम्चीले खुवाइदिएको अरे बुढीले।
हातै यति माथि नजाने अरे क्या, त्यो बढी धेरै गरिसकेपछि त हात त ऊ भयो नि
ओभर गरेर यो त के भयो होइन।
जाम भयो।
त होइन।
आयो हाँसेर त्यो डाँडीको सुप खाँदाखेरिको त्यस्तो कथा क्या, पुरा दिएछ नि त।
साथीले चाहिँ त्यो सुप खाएको छु भन्दै पावर आउँछ भन्दै खाएको अरे क्या।
वेट,
माछा भौडी भने हालिसक्यो अरे खासमा उहाँले। माछाको सुप हेर यस्तो बेलामा के अनि यहाँ आएर पो पछि
सुरुमा फोन गर्दा त म्युजिक सहित हुनुहुन्थ्यो तपाईँ?
म त्यहाँ उसमा थिएँ नि त, उहाँको डान्स हेर्दै थिएँ क्या।
ए।
आगमनलाई भर्खर लिएर छोडिरहेको थिएँ नि त।
रोटी त मैले खाली गरिसकेको छु त।
रोटी पनि मिठो क्या, मजाको क्या।
यो सुप थप्नु मिल्छ मिल्दैन साँच्ची? यो
मिल्छ, सुप थप्न मिल्छ नि नाना नि,
प्लेट सिस्टममा पनि थप्नुहोस्।
प्लेट सिस्टमै भए पनि थप्दा हुन्छ अरे यार। अनि खसी काँचै खान्छु भन्छ अनि
त्यो पनि एक बटुको भन्ने छ।
त्यही त, फेरि
त्यो चाहिँ यसले खाएको, यसले
आधी घन्टामा आएर खाएको भन्छ। अनि पछि के अरे कुदिरहेको खसीहरू टोक्न थाल्यो भने के हुन्छ अनि।
त्यो चाहिँ के रोहित दाइले खान्छ मलाई भनेको, तपाईँले बाटोमा भेट्यो भने मलाई पनि एक कचौरा मासु खसीको दिनुहोस्।
चाहिँ किशोर सुब्बा चाहिँ कसरी त्यो?
म फर्स्ट आएको क्या सर, अब भाषा पनि नबुझ्नु होइन। अनि चाहिँ दिनेश लाल यादव खै के भन्ने सरले ट्रान्सलेट गरिदिनु भएको थियो क्या मलाई।
एउटा भोजपुरी गीत थियो, त्यहाँ तपाईँले डान्स गर्ने हो कि डाइरेक्सन गर्ने?
डाइरेक्सन गरेको डान्स, डाइरेक्सन मैले चाहिँ फर्स्ट।
ए, डान्स डाइरेक्सन।
अब चाहिँ आफै नचाउने काम चाहिँ त्यहाँदेखि जिम्मा पाएँ।
पुरा भएपछि।
उहाँ डान्स नै हो हाम्रो प्रताप सुब्बाको स्टुडेन्ट, तर डान्स।
हजुर।
बिफको सुप खाइयो। रोहित दाई, सुपको बारेमा अलिकति भन्नु न।
होइन, म त अगाएर आएको थिएँ र पनि खान्न खान्न भन्दा पनि खाइ पठाएँ, रोटीसँग चोप्दै खाएँ, मिठो रहेछ। म त फेरि पनि यहाँ आएर खान्छु भन्ने लागिरहेको छ।
दिनेश दाई,
गोरुको सुप राम्रै हुँदो रहेछ, मिठो। अझ त्यसको झन् कर्जी मर्जी भेटियो कि झन् दामी लाग्यो।
दामी भयो, दामी भयो। अब हामी चाहिँ यताबाट सिधै हाम्रो अफिस लाग्दैछौँ। दिनेश सर, केही छ भन्नु तपाईँलाई? सही नै भन्छ।
मजा आयो, दामी अगाएन।
हेलो नमस्कार, यो अफिस जाँदैछौँ।
हामी चाहिँ अहिले अफिस जाँदै
धरानको यो गर्मी गर्मीमा चाहिँ हामीले खै के को सुपसँग हो टक्क त्यो के भन्छ रोटी खाएर होइन, गोरुको त्यो के को सुपसँग चाहिँ हामीले रोटी खाएर टक्क आएर जाँदैछौँ। अब गएर हामी पर्सिको प्रोग्रामको लागि तयार हुँदैछौँ।
फाइनल्ली हामी अफिस। आराम हुनुहुन्छ? ओइ केटाहरू, के छ तिमीहरू? नमस्ते नमस्ते। के छ केटा?
होइन, टेन्टले कति प्याक गर्नुपर्छ क्या त्यो ब्याकहरू चाहिँ
ब्रिटिस कम्युनिटी मिलाउँ न।
मेरो यो भ्लग गर्नुको मुख्य उद्देश्य चाहिँ लोकल टुरिज्मलाई प्रमोट गर्ने, धरानलाई बुस्ट गर्ने र 2020 भिजिट नेपाललाई सहयोग गर्ने मुख्य उद्देश्य रहेको छ। र आजलाई यति नै। तपाईँलाई कुनै प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल तपाईँले यति सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र यो भिडियो सेयर गरिदिनुहोस्। म तपाईँलाई अर्को भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।